दर्शकबिन नमस्कार। सबैले खोजेको भिडियो अनन्त लोक तथा दोहोरी चर्चित गायिका बिष्णु माझी 15 वर्षपछि आफ्नो श्रीमान सुन्दरमणि अधिकारीसँग आज साँझसम्म इन्द्रेणीमा आउने बाचा गरेकी छिन्। इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले बिष्णु माझीलाई सिधै फोन हानेपछि बिष्णु माझीले आज साँझसम्म आफ्नो श्रीमानसँग इन्द्रेणीमा आउने बाचा गरेकी छिन्। दर्शकबिन, बिष्णु माझीका फ्यान 3 करोड जनता यतिखेर निकै खुसियाली पनि भएका छन्। दर्शकबिन, पुण्य गौतमले केही दिन पहिला बिष्णु माझीको दाजीलाई फोन हानेर बिष्णु माझीको बारेमा सत्य तथ्य बाहिर ल्याउन आग्रह गरेपछि पुण्य गौतमले अरूको घर भाँडेको भन्दै पुण्य गौतमलाई जेल हाल्ने समेत चेतावनी र धम्की पनि आएको छ। दर्शकबिन, केही दिन पहिला बिष्णु माझीले तीज गीत चोरी जेलैमा चोरी जेलैमा मैछरी रुँदै रुँदै जान्छु मेलामा गाएको तीज गीत यतिखेर सामाजिक सञ्जालमा जताततै भाइरल बन्न पुगेको छ भने निकै चर्चा र नाम बटुलेको छ। दर्शकबिन, कतै बिष्णु माझीको जीवन चोरी जेलैमा भएको छैन भनी 3 करोड जनताले बिष्णु माझी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, के गर्दै छिन् भन्ने कुरो सामाजिक सञ्जालमा सबैलाई चिन्ता र चासोको विषय बनेको थियो र बिष्णु माझीको बुवा आमा बितेको खबर सामाजिक सञ्जालमा जताततै भाइरल भएपछि अनन्त 3 करोड जनता बिष्णु माझीका फ्यान पनि निकै दुखित भएका थिए। दर्शकबिन, आउनुहोस् बिष्णु माझी र कृष्ण कणेलको साँझसम्म के के तयारी भएको छ, कसरी कार्यक्रम उद्घाटन गर्ने भएका छन्, सबै कुरो जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अगर तपाईहरू बिष्णु माझीको सच्चा फ्यान हुनुहुन्छ भने भिडियो सक्दो सेयर गरी बिष्णु माझीको लागि लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। दर्शकबिन, अब लागौँ बिष्णु माझीको सत्य तथ्य सार्वजनिक बारे। दर्शकबिन, स्याङ्जामा माझी परिवारमा जन्मेकी, गरिब परिवारमा जन्मेकी बिष्णु माझी सानै उमेरदेखि उनको मिठो स्वरकी धनी मेला पाता स्कुल घर गर्दा पनि उनको मुखमा गीतहरू गुन्जिरहन्थे। उनका गीत सानै उमेरदेखि सामाजिक सञ्जालमा लाखौँ करोडौँ जनताहरूले पनि मन पराइदिएका थिए। दर्शकबिन, स्याङ्जामा पहाडमा जन्मेकी बिष्णु माझी निकै चर्चाका गीतहरू गाएपछि 3 करोड जनता माझ निकै चर्चा ना परिचर्चा बटुलेकी थिइन्। दर्शकबिन, अनन्त बिष्णु माझी जब उनले बिहे गरिन् तब पछि उनी सामाजिक सञ्जालमा खुलेर हिँड्न उनलाई बन्द भयो र उनले आफ्नो मुखहरू छोपेर हिँड्न बाध्य भइन्। उनी सुन्दरमणि अधिकारीसँग बिहे गरेकी थिइन्। दर्शकबिन, आजभन्दा पहिले 11 वर्ष पहिला उनी निकै सामाजिक सञ्जाल, मिडिया लगायत गीतहरूमा निकै चर्चा परिचर्चा नाम कमाउन सफल भएकी थिइन् भने बिहेपछि उनी एकाएक सामाजिक सञ्जालमा नजरबन्द भएकी छिन्। तर उनका गीतहरू निकै चर्चा बटुलिरहेका छन्। उनका गीतहरू यतिखेर हामीहरूलाई स्वाद बिनाको तरकारी जस्तै भएका छन्। दर्शकबिन, जस्तै स्वाद बिनाको तरकारी र मान्छे बिनाको गीत एकै भएको छ। स्वाद बिनाको तरकारीमा कुनै मिठास हुँदैन भने गीतहरू मान्छे बिनाका गीतहरूमा पनि त्यति राम्रो हुँदैन। अनन्त बिष्णु माझीलाई सबैले खोजेका छन् र उनी सामाजिक सञ्जालमा नखुले उनका गीतहरू ब्यान गराइदिने समेत चेतावनी दिएका छन्। अनन्त बिष्णु माझी सामाजिक सञ्जालमा आउन अति आवश्यक रहेको छ। उनका 3 करोड जनता फ्यानहरूले उनीलाई खोजिरहेका छन्। अनन्त सुन्दरमणिले उनलाई किन नजरबन्दमा राखिदिए र उनी आफ्नो श्रीमान हुँदा पनि उनले किन सामाजिक सञ्जालमा खुल्न चाहेनन्? आफ्ना बुवा आमाको मृत्यु हुँदा समेत उनी सामाजिक सञ्जालमा नखुलेको र बुवा आमाको मृत्युपछि पनि उनी एकाएक नजरबन्दमा रहेपछि उनका फ्यानहरू यतिखेर निकै चिन्तित बनेका छन्। कतै बिष्णु माझी चोरी जेलैमा गीत गाएको र उनी त्यही गीतको भोगाइमा परेको त छैनन् भने यतिखेर सबैलाई चिन्ता र चासोको विषय बनेको छ। दर्शकबिन, अरू तपाईँ बिष्णु माझीका सच्चा फ्यानहरू हुनुहुन्छ भने भिडियो सक्दो सेयर गरिदिनुहोला। अनन्त आज साँझसम्म बिष्णु माझी इन्द्रेणीमा आउने बाचा पनि गरेकी छिन्। अनन्त केही दिन पहिला हाम्रो टिम पनि बिष्णु माझीको माइती घर स्याङ्जामा पुगेको थियो र बिष्णु माझीका दाजु र भाउजूसँग बिष्णु माझीको वास्तविकता हामीले सोद्धा बुझ्दा उनका दाजु भाउजूले बिष्णु माझीको वास्तविकता खुलाउन चाहनु भएन। अनन्त हाम्रो टिम त्यहीँबाट रिटर्न भयो। अनन्त बिष्णु माझी कस्तो अवस्थामा छिन्, के गर्दैछिन् र उनी के ठाउँमा बसिरहेकी छिन् भन्ने कुरा हाम्रो टिमले पत्ता लगाउन सकेन। दर्शकबिन, उनी आजभन्दा 11 वर्ष पहिला माइती घर बाबा आमाबाट छुटिएर काठमाडौँ आएकी थिइन्।
बुवा आमासँग छुट्टिँदा उनले निकै दुःख र वेदनाहरू पीडा पनि बताएकी थिइन्। तर उनीलाई जिन्दगीमा वास्तविक जीवनमा भोगेकै यथार्थता यतिखेर सामाजिक सञ्जालमा जताततै प्रष्ट भएको छ। अन्त बिष्णु माझीले केही दिन पहिला चोरी जेलैमा चोरी जेलैमा मै छोरी रुँदै रुँदै जान्छु मेलामा गाएका गीतले यतिखेर चर्चा शिखरमा चुम्न सफल भइरहेको छ। 3 करोड जनताको मुखमा आवाज झुन्डिरहेको छ। तर बिष्णु माझीलाई प्रत्यक्ष रूपमा देख्न नपाउँदा सबैलाई एकदम चिन्ता र चासोको विषय बनेको छ भने सुन्दरमणि अधिकारीले श्रीमतीको कमाई खाएर श्रीमतीलाई नै नजरबन्दमा राखेको एकाएक गम्भीर आरोप लागेको छ। दर्शकबिन, केही दिन पहिला पुण्य गौतमले सामाजिक सञ्जालमा मिडिया मार्फत बिष्णु माझीको दाजीलाई सिधै फोन हानेर बहिनीको यथार्थ सत्य तथ्य बाहिर ल्याउन खोज्दा पुण्य गौतमलाई एकाएक मिस्टेक गलत नम्बरबाट फोन आएर बिष्णु माझीको घर भान्न खोजेको भनी गम्भीर आरोप लागेको छ। पुण्य गौतम एक निष्पक्ष व्यक्ति हुन्। उनले कसैको बारेमा पनि सत्य तथ्य यथार्थ बाहिर ल्याउन खोज्छन्। तर पुण्य गौतमलाई एकाएक गल्ती नम्बर मिस्टेक नम्बरबाट आफूहरू नचिनी आफूहरू पर्दाभित्र रोकेर धम्काउने गाली गलोच गर्ने जस्ता क्रियाकलाप पनि भइरहेका छन्। तर पुण्य गौतम जेल जाने भन्ने एउटा वास्तविक झुटा कथा हो र पुण्य गौतम एक निष्पक्ष व्यक्ति, उनले सिधै कृष्ण कणेललाई फोन हानेर बिष्णु माझी कस्तो अवस्थामा छिन् मिडियामा लिएर आउनु पर्यो र इन्डेरीमा बोलाउन पर्यो भनी पुण्य गौतमले कृष्ण कणेललाई पनि सिधै फोन हानेका थिए। दर्शकबिन, अनन्त बिष्णु माझी एउटा नेपालकी गहना, नेपालकी कलाकार, सबैको मनमुटुमा बस्न सफल भएकी, 3 करोड जनताले खोजेकी बिष्णु माझी भएकै कारण उनलाई सबैले मिडियामा लिएर आउन आग्रह पनि गरेका छन्। हाम्रो टिम पनि लगतै पछि परिरहेको छ। दर्शकबिन, बिष्णु माझी आफ्नो बुवा आमाको मृत्यु हुँदा समेत सामाजिक सञ्जालमा खोलिएको नहुँदा यतिखेर सबैलाई चिन्ता र चासोको विषय बनेको छ। उनका श्रीमान सुन्दरमणि अधिकारीलाई एकाएक सामाजिक सञ्जालमा गम्भीर आरोप लागेको छ। दर्शकबिन, माझी परिवारमा सानैदेखि मेलापात गरी दुःख कष्ट गरेर हुर्केकी बिष्णु माझी एकाएक पहिलेदेखि नै उनी सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा बटुलेकी थिइन्। बिहेपछि एकाएक उनी गुमनाम भएपछि यतिखेर सबैलाई चिन्ता र चासोको विषय बनिरहेको छ। दर्शकबिन, हामी बिष्णु माझीको निरन्तर फलोअप रिपोर्ट हजुरमाझ पस्किरहेका छौँ। बिष्णु माझीलाई तपाईँहरूले सक्दो सेयर गरिदिनुहोला, सबैमाझ पुर्याउनुहोला। बिष्णु माझी केही दिनमै आज साँझसम्म मिडियामा आउने एउटा प्रतीक्षा गरिरहनुहोला। बिष्णु माझीको सत्य तथ्य हाम्रो च्यानलबाट प्रकाशित हुने रहेछ भन्दै यतिखेर हजुरमाझ ओझेल चाहन्छौँ। बिष्णु माझीका सच्चा फ्यानहरूले भिडियो सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा माग्छौँ। जय नेपाल।